मोटरसाइकलहरू गाडीहरू देख्नको लागि ऊ राजधानी आउनुपर्छ कि उसले ट्राफिक नियमको बारेमा, रुल्सको बारेमा पहिला एउटा नागरिकलाई अवेरनेस गराउनु पऱ्यो कि उनीहरूलाई ट्राफिक रुल्स सम्बन्धी के हो भन्ने विषयमा नागरिक सचेतनाका कार्यक्रमहरू राज्यले ल्याएको खै त। अनि सुरुमा बच्चा जन्मियो त्यसलाई हिँड्दा हिँड भनेर हिँड्न सक्छ र सक्दैन नि त। राज्यले यो विषयमा खै त यो अवेरनेसहरू फैलाउने काम गरेको त सिधै सुरुमा नै लादेर त हुँदैन नि त, कतिपय कुराहरू थाहा पनि हुँदैन नि त।
राज्य त त्यति कानुन भनिन्छ, कानुन कार्यान्वयनको विषयमा राज्य जहिले पनि निर्मम हुन्छ, के अरे कानुनको अकर्म, कानुनको अनभिज्ञता क्षम्य हुने छैन भनेर जुन संविधानमै भनेको छ।
मुख्य कुरा कानुन कार्यान्वयन र कानुन कार्यान्वयन गर्ने नगर्ने विषय छैन कि। यहाँ चाहिँ कस्तो छ भने 24-25 वर्षको युवा छ जसले चाहिँ राज्यले चाहिँ आफू रोजगारी नपाउँदाखेरि चाहिँ उसले पठाउ राइट गरिरहेको छ कि। मुख्य कुरा चाहिँ यहाँ जोडिएको छ नि त। यहाँ चाहिँ रोजगारी सिर्जना गर्नको लागि राज्यले कति पहल कदमी लियो त होइन? 100 दिन त कटिसक्यो त, अब त हामी 100 दिनसम्म चुप लाग चुप लाग भन्ने कुरा चाहिँ 100 दिन त कट्यो नि त। तर 100 दिन कट्दा नकट्दै नै यसरी मान्छे आएर रोडमा आएर हुन्छ नि उसले त्यो पेट्रोल छर्केर चाहिँ आत्मदाह गर्नुपर्ने कन्डिसन त्यो राज्यले के पहल कदमी गरेको होइन? राज्यले युवाहरूलाई रोजगारी सिर्जना गरेको होइन? निम्नवर्गीय मान्छेहरूलाई, निम्नवर्गीय युवाहरूलाई चाहिँ उनीहरू चाहिँ देशमै बसेर केही गर्छु भन्दाखेरि चाहिँ अब उनीहरूलाई त्यो भए नभएका नियम लाएर मार्न त पाउँदैन नि त राज्यले।
अब
तपाईँले उत्पीडित वर्ग र क्षेत्रको कुरा पनि हेर्न पऱ्यो कि एउटा गणेश नेपाली भनेको उत्पीडित एकदम समुदायको मान्छे होइन, र अर्को कुरा उत्पीडित क्षेत्रको मान्छे पनि हो कि उहाँ चाहिँ गाडी हुन्छ नि मोटरसाइकल देख्नको लागि पनि सदरमुकाम आउनुपर्छ कि जिल्लाको। अझ अझ भने त्यो गमगढीमा त राम्रोसँग यातायातको साधन पनि पुग्न सकिरहेको छैन कि।
जस्तो अब
भनेपछि तपाईँले चाहिँ यहाँ रुल्स हुन्छ नि सबै कुराहरू चाहिँ सबै एउटैचोटि गर्न खोज्नु भनेको चाहिँ राज्यले अब के गर्न खोजेको त्यो त हामीलाई थाहा भएन।
जस्तो नैतिक रूपमा र प्र्याक्टिकल्ली हेर्दाखेरि त्यो फरक विषय रहन्छ। अबको तपाईँहरूको माग चाहिँ के हो? बालेन शाहले राजीनामा दिएर रास्ता साफ भन्छन् नि, बाटो क्लियर गर्ने हो कि अथवा तपाईँहरूको माग के हो? अब राज्यले कसरी अगाडि बढ्नुपर्छ?
यस्तो हिजोका दिनहरूमा स्ट्याटस लेखेर होइन एकदमै ठुलो नैतिकवान मान्छे चाहिँ यो देशमा कोही छ भने म मात्रै हुँ भन्ने खालको प्रकट चाहिँ उहाँले फेसबुकका स्ट्याटसहरू मार्फत चाहिँ हामीले देख्थ्यौँ। उहाँ त बोल्ने कुरा होइन, उहाँ त्यो धेरै बोल्दा पनि बोल्नुहुन्न होइन उहाँ त। अनि त्यसपछि अब त्यो उहाँ चाहिँ त्यति नैतिकवान हो भने चाहिँ एउटा नागरिक अझ भनौँ यो जेनजी उमेर समूहको नागरिक छ, जेनजी विद्रोहको जगमा टेकेर यो सरकार बनेको छ, जेनजी उमेर समूहको मान्छे चाहिँ रोजगारी नपाएरै हो नि त पठाउ राइट गरेको होइन। त्यो मान्छे चाहिँ रोडमा आएर सडकमै आएर आत्मदाह गर्नुपर्ने कन्डिसन चाहिँ यो राज्यले सिर्जना गर्यो। त्यही भएर चाहिँ यदि यो बालेन शाह चाहिँ हिजोका दिनमा जस्तै क्रिटिसाइज अरू सरकारलाई क्रिटिसाइज गर्दाखेरि चाहिँ सबैभन्दा नैतिकवान म हो भन्ने हिसाबले आफूले प्रश्न पार्न चाहन्छ भने नैतिकताको आधारमा यो गृहमन्त्री प्रधानमन्त्रीले चाहिँ राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ जस्तो लाग्छ।
अब त फेरि केपी ओलीले आउन सक्ने अवस्था पनि छैन, प्रचण्ड अब प्रधानमन्त्री बन्ने अवस्था पनि छैन, फेरि बन्ने त राष्ट्रसभाकै सरकार हो, फेरि त्यही पारा होला।
यस्तो को व्यक्ति को आउँछ कुन।
सम्भवतः केही वाद विवाद भयो होला, के भयो होला, उहाँले त्यो सहन नसकेर हो या के भएर हो, त्यो अनुसन्धानको पाटो होला। तर उहाँले आफ्नो शरीरमै आगो लगाउनु भएको छ। बाँच्नुहुन्छ के हुन्छ त्यो भविष्यको विषय होला। उहाँको शरीर हेर्दाखेरि एकदमै विक्षिप्त छ, लगभग 50% जति शरीर जलेको जस्तो हामीले तस्बिर देखिरहेका छौँ। किन भयो, के कारण भइरहेको छ, यसमा तपाईँहरूको धारणा के छ, प्रतिपक्षको टिप्पणी के छ?
प्रतिपक्ष भन्दा पनि एउटा आम नागरिकको हिसाबमा नै हेर्दाखेरि त्यो अत्यन्तै दुःखद छ। जनतामा जुन किसिमको विक्षिप्तता छाएको छ त्यो अहिलेको भयावह दृश्य नै हो। उहाँ एकजना पात्र हुनुभयो। योभन्दा अगाडि पनि हामीले आचार्यजी इलामबाट आत्मदाह गर्नुभएको थियो होइन, प्रयास गर्नुभएको थियो। त्यही घटनापछि उहाँको मृत्यु पनि भयो। अहिले सायद जनताहरू आक्रान्त बनिराखेको छन् सरकारको कारणले गर्दा। नियम ऐन कानुनहरू यतिसम्म कठोर भइराखिएको छ, जुन कुरा महानगरको विषयमा त यहाँहरूले पहिला पनि सुकुम्बासी बस्तीलाई व्यवस्थापन अगाडि नै भत्काउने गरी एउटा त्रास फैलाइएको थियो, जुन आज महानगरका मेयर नै आज प्रधानमन्त्री हुँदै गर्दा उहाँले पहिलो कार्य त्यही गर्नुभयो। आज सुकुम्बासीहरूको व्यवस्थापन होइन दुर्दशा भएको कुरा हामीले दृष्टान्त जताततै देखिराखेको छौँ। मलाई के लागिरहेको छ भने आज गणेश नेपाली जस्तो एउटा युवाले त्यो किसिमको एउटा चाहिँ महानगरले गाडीमा उहाँको will lock लायो होइन, त्यो घटनाबाट उहाँ त्यो घटनाबाट मात्र विक्षिप्त हुनुभएको होइन कि त्यो एक किसिमको ज्यादती जुन सरकारको छ, जुन कडाई सरकारको छ होइन, कर बढाइएका छन् हरेक कुरामा, तर जनताले त्यो किसिम जनतालाई जुन किसिमले चाहिँ एउटा चाहिँ तपाईँको फाइन लाउने होइन, कारवाही गर्ने दायरा छ, तर जनतालाई सहज बनाउने कुरामा चाहिँ लचकता चाहिँ सरकारको तर्फबाट छैन, त्यतातिर सरकारको ध्यान गइरहेको छैन।
कर बढाइएका छन् अहिले।
त्यसले गर्दा मलाई लाग्छ उहाँको आक्रोश हो, किनभने युवाहरूलाई उहाँ पठाउ राइडर हुनुहुन्छ भनेपछि हामीले बुझ्न सक्छौँ घाम पानी नभनिकन उहाँले कति मेहनत गर्नु परेको होला। त्यसमा राज्यले उहाँलाई, अब फेरि नेपालमा समस्या छ नि, पार्किङ काहीँ पनि छैन, हामीलाई पनि त्यो समस्या धेरै पटक भइरहेको छ। पार्किङ काहीँ समस्या हुँदैन, एक मिनट गाडी रोकियो भने, बाइक रोकियो भने ट्राफिक प्रहरीहरूले जुन किसिमको व्यवहार गर्नुहुन्छ, जसरी उहाँहरूलाई निर्देशन भएको छ फाइनहरू लगाउने, यो सबै कुराको एउटा किसिमको सरकारले चाहिँ जनतालाई करुणाको भावले नहेरेको जस्तो लाग्छ र सरकारमा त्यो संवेदनशीलता छैन। सरकारलाई चाहिँ कस्तो लागिरहेको छ भने सरकारले देशमा सुशासन ल्याउनको लागि you have to be tough, होइन, you have to be एकदमै एक्सक्लुजिभ हुनुपर्छ अनि जनतासँग चाहिँ त्यो निकटता हुनु हुँदैन भन्ने किसिमको मानसिकतामा सरकार छ। तर जनता सरकार भनेको चाहिँ वास्तविक रूपमा जनताप्रति उत्तरदायी हुनुपर्ने हो, जनतालाई एउटा करुणाको भावले हेर्नुपर्ने हो, होइन। जो आज यसरी युवाहरू विदेश गइरहेको समयमा जो युवाहरू नेपालमै श्रम गरेर बसिरहेको छन् त्यो युवाहरूमाथि पनि सरकार राज्य चाहिँ यसरी लाग्छ, होइन। त्यो खास यो सबै एउटा एक्युमुलेट भएर आएको एउटा पीडा प्रस्फुटन भयो उहाँको, होइन। किनभने हरेक मान्छेको जीवनमा आफ्नै सङ्घर्ष चलिरहेको हुन्छ। नेपालमा यहीँ अहिले पठाउ चलाएर नेपालको जुन किसिमको महँगाई छ त्यसमा सर्भाइभल नै आफैमा एकदमै कठिन कुरा हो। त्यो आफ्नै जीवनयापनसँग लडिरहेको, परिवारको पालन पोषणसँग लडिरहेको मान्छेलाई 500 1000 रुपियाँको फाइन पनि ठुलो हुन जान्छ, किनभने त्यो उसको घरको छोराछोरीको शिक्षा, आमा बुवाको औषधिको खर्च, होइन, हरेक कुरासँग जोडिएको हुन्छ। त्यसले गर्दाखेरि सायद अहिले मान्छेहरूमा मैले धेरैचोटि चर्चा पनि गरेको छु, मानसिक रूपमा पनि हामी स्टेबल छैनौँ। जुन किसिमको परिस्थिति देशमा छ, जुन किसिमको स्ट्रगल भइराखेको छ, यो सबै इस्युजहरूले गर्दा आज त्यो घटना घट्यो। एकदमै दुःखद छ। राज्यले यसको पूर्ण रूपमा जिम्मेवारी लिनुपर्छ। त्यहाँ मात्रै होइन, यो घटना आज एउटा पात्रको रूपमा आइरहेको छ। हिजो पनि एकजना सुकुम्बासी होल्डिङ सेन्टरको महिलाले पनि भन्नुभयो, म 1 लिटर पेट्रोल लिएर बसिराखेको छु, मेरो अन्तिम विकल्प त्यही हो भनेर भन्नुभयो। यहाँहरूले आफै महसुस गर्न सक्नुहुन्छ। त्यो भनिसकेपछि त्यहाँसम्म को पुग्यो त? सरकार पुग्यो त वास्तवमा?
यत्रो जनमत प्राप्त गरेको सरकार विरुद्ध पनि आजको दिनमा जनतामा त्यो खालको मानसिकता आउँछ जस्तो लाग्छ?
होइन, सरकारलाई यस्तो एउटा दुई तिहाई, लगभगको दुई तिहाईको विश्वास दिनु भनेको सामान्य कुरा होइन। जनताले मनदेखि उहाँहरूलाई विश्वास दिएको, तर आज हरेक क्षेत्रमा चाहिँ जनता पीडित भइराख्नु भएको छ, होइन। यत्रो समय रोपाइको समय छ, किसानहरूसँग मल छैन। हामी यहाँ एकछिन हलमा एसी निभ्यो भने सबै सांसदहरूलाई छटपटाहट हुन्छ कि, उकुस मुकुस हुन्छ, बाहिर निस्किनुहुन्छ, कम्प्लेन गर्छौँ हामी, होइन।
उकुस मुकुस हुन्छ।
उहाँ चाहिँ तपाईँको बत्ती नभएको मधेसमा कति दिन भइसक्यो, गाउँतिर बत्ती छैन, 40-42 डिग्रीको गर्मीमा 2 दिनदेखि चाहिँ तपाईँको पङ्खा चलाउन पाएको छैन, बच्चाहरू रोइराखेको छन्, पढ्न पाएको छैन, कति गाह्रो छ नि त। अनि जनता चाहिँ हरेकतिरबाट पीडित छ, किसान मल नपाएर पीडित छ, होइन। यो सरकारको भर्खरै 100 दिन पुग्दैछ, सबै समस्या समाधान गर्नुपर्छ भन्ने मेरो ध्येय होइन, तर सरकारले त्यो किसिमको उत्तरदायित्व वहन गरेको वा यो क्राइसिस जे भइरहेको छ त्यसलाई एक्नोलेज गरेको पनि देखिराखेका छैन। सरकार चाहिँ सेन्सिटिभ पनि छैन। सरकारले आफूलाई एकदमै कठोर रूपमा प्रस्तुत गरेको छ। You don't have to be so strict, होइन। एउटा प्रोफाउन्ड लिडर हुनको लागि तपाईँमा एम्प्याथी भयो भने पनि तपाईँ एउटा प्रोफाउन्ड लिडर बन्न सक्नुहुन्छ। तर यहाँ चाहिँ ठ्याक्कै उल्टो, यो त भौतिक आक्रमण गर्ने, जनताहरूलाई नै भौतिक आक्रमण गर्ने, यो त माओवादीको समयमा जुन किसिमको उहाँहरूको चरित्र थियो त्यो किसिमको चरित्रमा उहाँहरू विश्वास गरेको जस्तो लागिरहेको छ।
अन्तिममा यो गणेश नेपालीको जे घटना आज घटेको छ, यसलाई चाहिँ गृह प्रशासनले कसरी हेर्नुपर्छ? हुन त उहाँको यसो हेर्दाखेरि त अहिले महानगर विरुद्ध हो, यद्यपि यसलाई गृह प्रशासन गृहमन्त्रीले कसरी सम्बोधन गर्नुपर्छ
अब घटना भइसक्यो, उहाँहरूले यसलाई एकदमै तदारुकताका साथ संवेदनशील हिसाबमा हेर्नु पर्यो। त्योभन्दा पनि उहाँको त घटना घटिसक्यो, होइन, उहाँलाई अब शीघ्र स्वास्थ्य लाभ भन्न सक्छु म। अर्को महिलाले पेट्रोल लिएर मेट्रोल लिएर म बसिराखेको छु भन्दाखेरि गृह मन्त्रालयको ध्यान चाहिँ त्यता केन्द्रित हुनुपर्छ र महानगरले जसरी गरिबहरूलाई सहरबाट हटाउनको लागि जस्तो जस्तो हामीले दृश्यहरू देखेका थियौँ नि, होइन, उहाँहरूले ठेला खोज्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, अनेक किसिमको त्यस्तो कठोरता पनि चाहिँदैन क्या।
सुकुम्बासीतिर?
किनभने हामीले धेरै ठाउँमा विश्वमा हामीले धेरै सभ्य मुलुकहरू, ठुल्ठुलो मुलुकहरू घुम्यौँ, स्ट्रिट भेन्डर्सहरूलाई व्यवस्थापन गर्ने हो कि गरिबहरूको उठीबास लाउने होइन। त्यसैले गर्दा government has to be sensitive. त्यति मात्र भन्न चाहन्छु।
हस्, thank you so much.
Thank you.
धन्यवाद।
Thank you.
सबैभन्दा वञ्चित तबकाको, सबैभन्दा पीडित तबकाको व्यक्ति हुन्। आखिर उनले चाहिँ के छ भने एउटा पठाओ चलाएर आफ्नो चाहिँ जीविका चलाउने स्थिति पैदा भयो। यहाँ मैले चाहिँ खास गरेर यो जातीय कुरा किन पनि जोड्नु चाहिँ आवश्यक भयो भने यहाँ चाहिँ यो जेनजी दलित युवाहरूको पनि आन्दोलन भइरहेको छ, त्यसको पृष्ठभूमिमा पनि हामी यो कुरा गर्दैछौँ। र त्यसैमा चाहिँ यो गणेश नेपालीको जुन हत्या भयो, हत्या नै भन्छु म, यो राज्यले गरेको हत्या हो, राज्यले गरेको आत्मसृजित गरेको चाहिँ हत्याको परिस्थिति हो र यसका लागि राज्यका निकायहरू चाहिँ जिम्मेवार छन्। र यसमा पहिलो कुरा त के गर्नु पर्यो भने ती सबै व्यक्तिहरू जो यो अपराध कर्ममा संलग्न छन् तिनीहरूको चाहिँ निष्पक्ष छानबिन हुनु पर्यो र यो प्रहरीको संयोजकत्वमा गठन गरेर हुँदैन। यसको लागि एउटा चाहिँ इन्डिपेन्डेन्ट कमिसन बन्नु पर्यो र यो चाहिँ एउटा सिस्टमेटिक ढङ्गले यो अत्याचार भइरहेको छ। म त के भन्छु भने कमसेकम हाइकोर्टको सिटिङ जजको अध्यक्षतामा चाहिँ संयोजकत्वमा त्यो आयोग बन्नु पर्यो, जसले गर्दाखेरि यो चाहिँ तपाईँले भन्नुभयो ठिक भन्नु, जुन चाहिँ राइड सेयरिङको कुरा छ, कसरी चाहिँ के छ भने काठमाडौँमा यो ट्राफिकको नाममा कसरी चाहिँ दुःख दिने काम भएको छ, कसरी चाहिँ पचासौँ हजार रुपियाँ जरिवानाको कुराहरू आइरहेको छ, बीसौँ हजार, पच्चिसौँ हजार, पैँतिसौँ हजार, एउटा चाहिँ राइड सेयरिङको एउटा पठाओ चालकले दिनभरिमा 1000 रुपियाँ पनि कमाउँछ कमाउँदैन, त्यसलाई पचासौँ हजार रुपियाँ जरिवाना गर्ने यो कस्तो राज्य हो? यो अलिकति पनि उहाँहरूमा संवेदनशीलता छ। एउटा चाहिँ एउटा राज्य त अभिभावकको रूपमा आउनुपर्छ, तर राज्यले चाहिँ के छ भने यो कमजोर तबकाका प्रति, गरिब तबकाका प्रति, निर्धन तबकाका प्रति कुनै संवेदनशीलता देखाएको छैन। राज्य चाहिँ निरन्तर क्रूर हुँदैछ, निष्ठुरी हुँदैछ र एन्टी पुवर राज्य हुँदैछ। हामीले देख्यौँ सुगमवासीहरू बस्तीहरूमाथि चाहिँ के छ भने सिस्टमेटिक ढङ्गले बुलडोजर चलाइयो देशभरिको। आज दलित युवाहरूलाई चाहिँ के छ भने उनीहरूको हत्या हुँदैछ। हेर्नुहोस्, कृष्ण विकको पनि कस्टडीमा हत्या भयो, त्यसको बारेमा के छ भने कुनै पनि प्रहरी अधिकृतको चाहिँ जागिर गएन। के उनीहरूलाई चाहिँ मुद्दा चलाउनु पर्ने होइन? हामीले भारतमा हेऱ्यौँ, यसरी चाहिँ एउटा कस्टडीमा डेथ हुँदाखेरि त्यसका चाहिँ त्यो थानाका सबैलाई चाहिँ के छ भने मुद्दा चलाइयो र उनीहरूलाई दण्डित गरियो, तर यहाँ कसैलाई पनि मुद्दा चलाइएन। यत्रो गम्भीर अपराध चाहिँ अदण्डित रहन गयो। अहिले चाहिँ यो गणेश नेपालीको जुन हत्या हो यो पनि अदण्डित रहनु हुँदैन। र अहिले एउटा चाहिँ यो सरकार आएपछि एउटा यस्तो चाहिँ राज्य चाहिँ क्रूर हुँदैछ, संवेदनशील हुँदैछ। आज मान्छेले देशभरि व्यापीमा देशभरि रूपमा चाहिँ आत्मदाहका, आत्महत्याका खबरहरू आउँदैछ। हामीले सुन्यौँ सर्लाहीमा त्यस्तै घटना घट्यो, हामीले सुन्यौँ शङ्खमूलमा त्यस्तै घटना घट्यो। यो चाहिँ के छैन एउटा आइसोलेटेड घटना हो, अलग थलग घटना होइन। यो चाहिँ राज्यले गरेको सिस्टमेटिक यो चाहिँ अत्याचारको, सिस्टमेटिक ढङ्गले गरिएको विभेदको, गरिबहरूका प्रति गरिएको भेदभावको, उनीहरूको वञ्चितीकरणको, तिनीहरूलाई थप वञ्चितीकरणमा पार्ने। आखिर चाहिँ के छ भने यो सहर भनेको यो धनीहरूको मात्र होइन, यो चाहिँ गरिबहरूको पनि सहर हो। र यो आज चाहिँ के छ भने यो सहरको अर्थव्यवस्थालाई रन गर्नको लागि कसले कन्ट्रिब्युट गरेको छ भन्दाखेरि चाहिँ यो चाहिँ राइड सेयरिङ गर्नेहरूले, उनीहरूले चाहिँ के छ भने हामीलाई सस्तोमा यातायात उपलब्ध गराएका छन्। यो चाहिँ नाङ्लो व्यवसायीहरूले, फुटपाथ व्यवसायीहरूले हामीलाई सस्तोमा सामानहरू दिइरहेका थिए। आज उनीहरूमाथि चाहिँ के छ भने धावा बोलियो। त यो गम्भीर अपराध होइन? उनीहरूलाई बाँच्न पाउने अधिकार छैन। हामीले संसारका अरू सिटीहरूमा पनि हेर्छौँ, त्यो सिटी कति इन्क्लुसिभ हुन्छ, त्यहाँ सिटीमा जसले पनि सबैले बाँच्ने एउटा चाहिँ आधार र सुविधा प्रदान गरेको हुन्छ। तर यहाँ के गरियो भने मानव यो सहर भनेको खालि चाहिँ बिलियनरहरूको, मिलियनरको, धनीहरूको मात्रै सहर हो। त्यसमा चाहिँ के छ भने अब सरकारले चाहिँ कहाँ पार्किङ दिएको छ? पार्किङ दिनु पर्यो नि त। पार्किङको स्पेस कहीँ छैन, पार्किङको स्पेस कहीँ पनि प्रदान गर्दैन र चाहिँ के छ भने पचासौँ हजार जरिवानाको कुरा गर्छ। त्यो गर्न मिल्छ? राज्यले त पहिला के छ भने पार्किङको स्पेसहरू दिनु पर्यो र निःशुल्क पार्किङको, त्यसमा पनि यो जुन चाहिँ राइड सेयरिङको कुरा छ, उहाँहरूले त के हो भने अब ग्राहकलाई कहाँ ओर्लिनु पर्ने हुन्छ, त्यहाँ ओह्राल्नु त पर्यो नि, अनि त्यहाँबाट फेरि 1 किलोमिटर हिँडेर जान्छ, किन पार्किङ हुँदैन, अनि ल्याएर चाहिँ लक गरिदिने। र अर्को कुरा के छ भने यसरी चाहिँ के छ भने प्रहरीलाई यो चाहिँ चाहे त्यो महानगर प्रहरी होस्, चाहे ट्राफिक प्रहरी होस् या रेगुलर प्रहरी होस्, त्यसलाई चाहिँ के छ भने यो लक गर्ने अधिकार छैन, ह्यान्डल लक गर्ने अधिकार छैन। मान्छेले कुन चाहिँ इमर्जेन्सी परेको हुन्छ, कोही अस्पताल गइरहेको हुन्छ, कोही चाहिँ बिरामीले पुर्याउनु परेको हुन्छ, कोही आफै इमर्जेन्सीमा हुन्छ।
कोही चाहिँ परीक्षामा गइरहेको विद्यार्थीहरू हुन्छ र त्यहाँ चाहिँ कहीँ गाडी रोक्ने ठाउँ हुँदैन, कहीँ मोटरसाइकल बाइक रोक्ने ठाउँ हुँदैन, बाध्यतामा कहीँ लगेर रोक्नुपर्ने हुन्छ। अनि तुरन्तै ल्याएर चाहिँ के छ भने ह्यान्डल लक गरिदिने, अनि चाहिँ के छ भने त्यो फेरि त्यो दिनभरि लगाइदिने त्यो फिर्ता गर्नको लागि भन्दाखेरि यो किसिमको जुन सङ्गठित ढङ्गले जुन अत्याचार हुँदैछ त्यसलाई रोक्नु पर्यो। र एउटै कुरा म के भन्छु भने गणेश नेपालीको चाहिँ यो हत्याले आज सारा राष्ट्रको आत्मा रोएको छ, हामी सबैको आत्मा रोएको छ, हाम्रो घरको परिवारको एउटा सदस्य मारिएको छ र उनको हत्याले आज हामी सबै दुखी छौँ, मर्माहित छौँ, राष्ट्र चाहिँ आज शोकाकुल छ। र एउटै कुरा म के भन्न चाहन्छु भने यो चाहिँ गणेश नेपालीको म फेरि पनि भन्छु, दोहोऱ्याएर भन्छु, तेह्राएर भन्छु, यो हत्या नै हो र यो हत्या चाहिँ के छ भने अदण्डित रहनु हुँदैन।
यो जुन हत्या भनेर हजुरले भन्नुभएको छ, अधिवक्ता पनि हुनुहुन्छ होइन, राज्यलाई चाहिँ कस्तो किसिमको मुद्दाहरू लाग्न सक्छ यो घटनामा?
होइन? राज्यलाई पहिलो कुरा त यो एउटा त स्पष्ट छ, आत्महत्या दुरुत्साहनको मुद्दा लाग्छ। किनभने कसैले यदि त्यो राज्यलाई पनि त्यो लागू हुन्छ, राज्यका संयन्त्रमा बसेका मान्छेहरूलाई लागू हुन्छ। यदि कसैलाई चाहिँ आत्महत्या गर्ने सम्मको परिस्थिति चाहिँ निर्माण गरिन्छ, आत्महत्या गर्नलाई बाध्य पारिन्छ भने चाहिँ के हो भने त्यो चाहिँ आत्महत्या दुरुत्साहनको मुद्दा हो। र राज्यले चाहिँ जुन चाहिँ के छ भने क्षमा याचना गर्नु जरुरी छ। राज्यले चाहिँ के छ भने यो खालि सामान्य क्षतिपूर्ति होइन, उचित क्षतिपूर्ति मानवीय।
18,000 भन्दा मुनि तलब दिएको छ कि छैन? त्यो राज्यलाई कारवाही हुनुपर्छ नहुने? सुनिल हाम्रो भौतिक पूर्वाधार मन्त्रीले के भन्नुभयो? ठेकेदारको खुट्टा भाँच्छु भन्नुभयो कि? म उहाँलाई प्रश्न गर्न चाहन्छु तपाईँहरूको लोकप्रिय मिडिया मार्फत, अब राज्यको खुट्टा भाँच्ने कि नभाँच्ने? एउटा चाहिँ प्राथमिक टिचरको तलब 12,000 रहेछ, राज्यको नीति नियममा के छ? 18,000 तलब भनेको छ प्राइमरी पढाउने टिचरको। अनि 12,000मा तलब दिने सरकारलाई कारवाही गर्ने कि नगर्ने? पहिला ठुलो मान्छेलाई कारवाही गर्नुपर्छ अनि बल्ल भुइँ मान्छेलाई कारवाही गर्नुपर्छ। अनि ठेकेदारको खुट्टा भाँच्छु भन्ने राज्यले ठेकेदारलाई टाइममा पेमेन्ट गरेछ कि गरेको छैन? कुनै टेन्डर खुलाउँदाखेरि रुख काट्ने आदेश पहिला क्लियर गरेको छ कि छैन? हिजो यो अहिलेका युवाहरूले हिजो के गरेका हुन्? नेताहरूलाई गाली गरेका होइनन्? हिजोको नेताहरूलाई के भनेर गाली गरेका हुन्? भ्रष्ट भए, काम गरेनन्, ठगे, लुटेर भए, नेपो किट भए, कमिसन खाए, अथाह पैसा लुटे भनेर गरेका हो कि होइन? आज तिनीहरूको यो हैसियत हेर्नुहोस्, यिनीहरूको अवस्था देखिएन? को रहेछ नेपो के किट, को रहेछ नेपो बोय, को रहेछ? माननीय अर्थमन्त्रीको भिडियो तपाईँहरू देखाइदिनुहोस्। यो मिडियाले बिगारेको, तपाईँहरू जस्तो मिडियाले बिगारेको। किन बिगारेको भनिदिउँ? तपाईँहरूले सत्य कुरा नबनेर बिगारेको। हिजो अर्थमन्त्रीले एउटा कुरा भन्दाखेरि वा भन्ने नि, आज अर्को कुरा भन्दा वा भन्ने किन? तपाईँहरूले किन डिबेट गर्नुहुन्न? हिजो त्यो कुरा सही हुने, आज त्यो कुरा गलत हुने हुन्छ? आज सही हो भने हिजो पनि सही हो, हिजो सही हो भने आज पनि सही हो। तपाईँहरूले काम गर्ने मान्छेलाई प्रमोट गरिदिनु भएन मिडियाले। कुलमान घिसिङ जस्तो मान्छेलाई प्रमोट गरिदिनु भएन। रेणु दाहाललाई माओवादीको छोरी भनेर ट्याग लगाइदिनु भयो काम गर्ने मान्छेलाई। आज चितवनको अवस्था के छ? सुनिल शर्मा जस्तो भित्र जे जे गरे उनी पनि मेडिकल माफिया होला नि, त्यो म जान्दिनँ, तर जे भए पनि सुनिल शर्माले आफ्नो ठाउँमा चाहिँ उपचार गरेका थिए दुःख पाउने जनतालाई, त्यो बुझेको खै?
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।